यिनीहरूलाई सिस्टमको बारेमा होइन, हामीले सिस्टम त पढ्यौँ, अनि टाइम भेरिएन्ट, टाइम इनभेरिएन्ट सिस्टमहरू छन् होइन। सो थर्मोडाइनामिक सिस्टम, त्यस्तै गरी एउटा इनपुट दिन्छौँ सिस्टममा, त्यसले आउटपुट दिन्छ होइन, त्यस्तो खालको सिस्टमहरू भयो होइन, फङ्सनहरू भयो होइन। सो यिनीहरूलाई सिस्टमको बारेमा पढ्न मजा आउँछ क्या। यिनीहरूले मान्छेहरूलाई नै पढे, यिनीहरूले मान्छेको भिडलाई पढे होइन, उनीहरूले बायोडाइभर्सिटीको बारेमा पढे, चराहरूको माइग्रेसनको बारेमा पढे, स्कुल्स अफ फिसको बारेमा पढे, झुन्डहरूको बारेमा पढे। र अहिले आएर यिनीहरूले के पढ्दैछन् भन्दाखेरि brain on a chip, brain organoid on a chip। एउटा ब्रेन सेललाई वा स्टेम सेलबाट ब्रेन सेल बनाउने कार्यक्रममा नै छन् होइन, बनाए पनि होलान्। सो ब्रेन सेललाई ग्रो गरेर, न्युरोन्सहरूलाई ग्रो गरेर अर्गोनोइड बनाउँछन्, सानो ब्रेनको चोक्टा भनौँ न, जुनलाई चाहिँ ग्रोइङ मिडियममा राखिन्छ पेट्री डिसमा र ग्रो गरिन्छ। र सिस्टमको बारेमा बुझ्दाखेरि धेरै प्रकारका सिस्टम छन्, भिन्न भिन्न छ, दुनियाँ ठुलो छ, विराट छ, पढ्नको लागि धेरै चिजहरू छन्, सिस्टमहरू फरक फरक भेग छ। सो त्यही मध्ये एउटा पर्छ ब्रेन अर्गोनोइड। र चाइनाले के गर्यो भन्दाखेरि यत्रो ठुलो ब्रेनको त्यही मास बनाएर, ब्रेन अर्गोनोइड बनाएर ठुलोवाला, त्यसमा किल्लाहरू हालेर, किल्ला भन्नाले के हो भनेको भन्दाखेरि इलेक्ट्रोडहरू हालेर एउटा रोबोट जसको माइक्रो कन्ट्रोलर त होला, नहुने कुरा हुन्न, तर फुल कन्ट्रोल, त्यसलाई ट्रेनिङ दिने, त्यसलाई फुल कन्ट्रोल गर्ने भनेको ब्रेनले, अब बायोलोजिकल ब्रेनले अब्सट्याकल एभोइडेन्स गर्छ, अरू कामहरू पनि गर्छ। यत्रै हुन्छ रोबोट, यत्रो रोबोट थियो, हिँड्छ। र एआईले भन्दा जुन सिलिकनमा चल्ने एआई हुन्छ नि, इलेक्ट्रोनिक्समा चल्ने एआई, त्योभन्दा राम्रो र त्योभन्दा छिटो पङ गेमहरू खेलेर देखाएको थियो के। पङ गेमको सन्दर्भमा कुरा गर्दाखेरि एउटा अर्गोनोइड हुन्छ होइन, सानो ब्रेन अन अ चिप हुन्छ, चिपमा ब्रेन हुन्छ, त्यसले पङ गेम खेल्यो जुन एआईले भन्दा फास्ट त्यसले जान्यो के। सो यस्ता सिस्टमहरूलाई मान्छेले पढ्न खोज्दैछ के, बुझ्न खोज्दैछ, म्यानिपुलेट गर्न खोज्दैछ र हेर्दैछ के के गर्न सकिन्छ, के के लर्न गर्न सकिन्छ ती चिजहरूबाट। सिस्टमहरू भिन्न हुन्छन्। स्क्रोडिन्जर्स क्याट भन्छ नि होइन, त्यो पनि एउटा सिस्टमै हो, के हुनसक्छ भन्ने कुरा। वा म यहाँ यो कोठाभित्र छु, मलाई बुझ्न खोज्ने बाहिरबाट भनेको नि यो एउटा सिस्टमै हो। क्यामेरा स्यामेरा माइक्रोफोन लाएर मलाई बुझ्न खोज्यो भने, मेरो घरको सबै ठाउँमा लाएर मलाई बुझ्न खोज्यो भने घर एउटा सिस्टमै भयो मेरो लागि, तिमीहरूको लागि, र तिनीहरूले मलाई बुझ्छन्, केही ठुलो कुरै भएन, मेरो प्रिडिक्सन सजिलै गरिदिन्छन्। सो यस्ता यस्ता सिस्टमहरू छन्। क्लाइमेट पनि एउटा काइन्ड अफ सिस्टमै हो। क्लाइमेटको बारेमा बुझ्न खोज्ने, प्याटर्नहरूको बारेमा बुझ्न खोज्ने र प्रिडिक्सन गर्ने र म्यानिपुलेट गर्ने। सो धेरै छन् सिस्टमहरू, धेरै छन्। र अरू त के, टाइम भेरिएन्ट सिस्टमहरूमा मलाई पढ्न मन छ। भनेको आज यो सेटअपमा मैले इन्फर्मेसन निकालेँ वा इन्फर्मेसन दिएर सही सलामत त्यो काम गर्यो, अबको 5 मिनटपछि चाहिँ फेरि त्यही चिज गर्दा हुन्न क्या त्यहाँ। त्यो टाइम भेरिएन्ट सिस्टम हो। पहिला सुरु त मैले त्यो गराउनु भनेकै गाह्रो काम हो। एउटा ठाउँ टेक्यो कि अर्को ठाउँ नटेक्दै चिप्लिन्छ क्या, त्यो टाइम भेरिएन्ट सिस्टम हो क्या। टाइम इन्भेरिएन्ट भनेको के हो थाहा छ? सम्म छ, टेकेर जान सकिन्छ। टाइम भेरिएन्टमा त्यस्तो हुन्न। टाइम भेरिएन्टमा कतिखेर अर्को टेकिन्छ कि टेकिन्न भन्ने थाहा हुन्न। टेक्यो भने एक पार गरियो, एक पार गरेपछि फेरि त्यहाँ एक मात्रै टेक्ने ठाउँ एउटा मात्रै हुन्छ त्यत्रो ठुलो विराट संसारमा। त्यहाँ अब टेक्ने ठाउँ अर्को पाउन वा सही पाउन वा गलत पाउने कुरा हो। सही बाटो जाने कि न कस्तो बाटो जाने भन्ने कुरा। पहिला सुरु त बाटै अचम्मको हुन्छ, डेस्टिनेसन त थाहा छ हामीलाई यो गराउने हो भनेर। सो त्यो टाइम भेरिएन्ट सिस्टम हो। केओसको नि प्याटर्न हुन्छ के, केओटिक कुराहरूको नि प्याटर्न त हुन्छ, तर त्यो केओस पनि होइन। टाइम भेरिएन्ट सिस्टममा केओस पनि पर्ला, पर्छ पर्छ, नपर्ने होइन, पर्ला, तर प्याटर्न छ के केओसमा, केओटिकमा प्याटर्न हुन्छ, तर टाइम भेरिएन्ट सिस्टममा के हुन्छ भन्ने थाहा छैन अझ नि। त्यति गाह्रो कुरा हो टाइम भेरिएन्ट सिस्टम। अनि यसको बारेमा थोरै लेखेछ, यत्रो कन्ट्रोल सिस्टमको बुकमा थोरै भाग मात्रै छ क्या, 10 पेज नै नहोला क्या टाइम भेरिएन्ट सिस्टमको बारेमा। अनि फ्युचरदेखि पास्टमा कम्युनिकेसन हुने, पास्टदेखि फ्युचरमा कम्युनिकेसन हुने, पास्टबाट प्रेजेन्टमा, फ्युचरबाट प्रेजेन्टमा, तिनीहरू सिस्टमको बारेमा त कति गाह्रो छ। अझै पास्ट टु फ्युचर हेऱ्यो भने त अचम्मै लाग्छ, प्रेजेन्टमा त छुँदै छुन्न। त्यस्ता सिस्टमहरू छन्। त्यसको बारेमा त एक पान्नाभन्दा धेरै छैन कि त्यो पुरा कन्ट्रोल सिस्टमको बुकमा, त्यो हामीले छोएकै छैनौँ। म त्यहाँ छुन खोज्दैछु, म त्यो बिन्दुलाई छुँदैछु। जो जाता है वो खो जाता है, वहाँ कुछ भी नहीं है, वहाँ देखना ही अचम्म का कुरा है। अचम्मित हो जाओगे तुम। वो इतना बढ़िया है ना, फिर जब पाओगे ना तब मैजिक ही मैजिक होगा जिंदगी में। Thank you.